नमस्कार साथीहरू, हामीले चाहिँ यहाँ उहाँको मिसेसलाई आज हामीले एउटा सरप्राइज दिनको लागि एउटा यहाँ प्लानिङ गर्दैछौँ।
मान्छेले धरतीमा बसेर जुन हेर्छ यो फोनबाट।
प्लास्टिकमा।
म त हेरिनलाई देखेर साह्रै
नाइस।
वाउ।
अन गर।
मलाई Thank you so much for घामदूतलाई पनि र thank you so much Maya.
म पनि स्पेसली thanks घामदूतलाई चाहिँ किन दिन चाहन्छु भने आज चाहिँ म ड्युटी सकिने बित्तिकै यो बर्दुबई एरियामा चाहिँ अब मेरो मायाको लागि भनेर चाहिँ गिफ्ट लिनलाई भनेर आएको छु। अब अहिलेको सबभन्दा टप भनेको चाहिँ स्यामसङ S24 Ultra भन्ने सुनेको छु। सो जमजममा के भन्छ होइन, जमजममा भयो भने जमजममा, नभएदेखिबाट चाहिँ नेपाली कतै यतैतिर खोज्छु, यतातिर टन्नै पाइन्छ हाम्रो मोबाइल सपहरूदेखि लिएर सबै कुराहरू चाहिँ। सो अब यतै उतै चेक गर्छु। दुबईको गर्मीले गर्दाखेरि चाहिँ अब एकदमै धेरै पसिनाहरू फोहोर आइरहेछ। अब यहाँ पछाडि चाहिँ त्यही जमजम के छ, अब यो जमजम बडे मिया छोटे मिया भन्नेहरू छ होइन। सो
So time pass.
Let's see, अहिले चाहिँ म सबै देखाइदिन्छु। अब यहाँ यतै नजिकतिर त्यही हाम्रो नेपाली सुन पसलहरू छ।
आइए देखते।
यो एरियामा धेरै जस्तो नेपालीहरू नै हुन्छ। Surprise gift to my love. Now I am going to buy the top Android phone, the notch Samsung Ultra 24 Ultra, Samsung S24 Ultra. So let's check how we have.
हमको नहीं पता, हमको कुछ नहीं पता।
भाइ हजुर ठिकै छ।
के छ?
यहाँ हामीसँग मोबाइल अहिले सबभन्दा राम्रो कुन छ होला?
तपाईँको एन्ड्रोइड किङ, तपाईँको S24 Ultra जुन हेर्ने मोबाइल एकदम राम्रो छ। तपाईँ कसैलाई गिफ्ट दिनको लागि हो।
सबभन्दा टप अहिलेको टपै त्यही हो होइन त?
एन्ड्रोइड टप यही छ अहिले, S24 Ultra।
कुन भन्नुभयो? S24 Ultra। ल ठिक छ, त्यसो भए किनेपछि टपै दिउँ होइन, सरप्राइजको लागि हो। ल मोबाइल देखाउनु त हेरौँ।
अहिलेको लेटेस्ट सिडिआर स्टक एकदम राम्रो छ, 256 जिबीको एकदम राम्रो फोन हो। तपाईँको जुन हेर्ने फोन, मान्छेले धरतीमा बसेर जुन हेर्छ यो फोनबाट।
Really? Okay, very good.
साथीहरू तपाईँहरूलाई पनि चाहिन्छ भने S24 Ultra चाहिन्छ भने चाँडोभन्दा चाँडो हाम्रो सपमा आउनु होला। एकदम अफर प्राइसमा दिइसकेको छ हामी दाइलाई गिफ्ट दिनको लागि, स्पेसल गर्लफ्रेन्डलाई गिफ्ट दिनको लागि एकदम राम्रो फोन दिइसकेको छ, जुन हेर्ने मोबाइल साथीहरू।
ल हाम्रो भाइ एकदम राम्रो पनि हुनुहुँदो रहेछ होइन। यदि S24 Ultra, the top notch, the top Android king right now, S24 Ultra यदि लिनु छ भनेदेखि चाहिँ यहाँ आउनु होला। हाम्रो भाइले एकदमै, नेपाली भाइले चाहिँ एकदम प्राइस मिलाएर दिनुहुन्छ होला। धेरै धेरै धन्यवाद,
ओके दाइ, हाम्रो सपमा फेरि फेरि आउनु होला।
thank you.
कस्तो लागि चाहिँ स्पेसल प्राइस हो।
धेरै राम्रो छ प्राइस चाहिँ होइन, प्राइस चाहिँ अब सार्वजनिक नगरे पनि धेरै राम्रो प्राइसमा दिनुहुन्छ, उहाँको लागि चाहिँ आउनु होला। Top notch Samsung Galaxy S24 Ultra। धेरै धेरै धन्यवाद। ल अब मैले मायालाई चाहिँ स्पेसली यहाँनिर आज अब बाहिरै खाना खाउँ होइन, घरमा झ्याउ लाग्यो भनेर बाहिर खाना खानको लागि लिएर चाहिँ उसलाई यो कुरा चाहिँ थाहा छैन होइन। सो सिजर
यो चाहिँ मेरो सरप्राइज प्लान हो।
पक्कु खाना चाहिँ यहाँ म त ढिलो गरेरै गर्नु। ल हुन्छ।
ल नमस्कार साथीहरू, हामीले चाहिँ यहाँ उहाँको मिसेसलाई आज हामीले एउटा सरप्राइज दिनको लागि एउटा यहाँ प्लानिङ गर्दैछौँ। प्लानिङ के हो अहिले एकछिनमा उहाँले उहाँको भिडियोमा देख्नु नै हुनेछ। एकदम एक्साइटेड तपाईँहरू पनि, हामी पनि है, हामी आउँदैछौँ सिधै।
हुन्छ, म उसलाई चाहिँ सरप्राइज दिनलाई आएको हो होइन स्पेसली। अब घामदूत यो रेस्टुरेन्टमा चाहिँ, हाम्रो नेपाली रेस्टुरेन्टमा चाहिँ दाइहरूले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। यो सानो सहयोगले नै मेरो भिडियोलाई चाहिँ धेरै ठुलो हुनेछ। सो अब मैले मायालाई चाहिँ स्पेसली यहाँनिर आज अब बाहिरै खाना खाउँ होइन, घरमा झ्याउ लाग्यो भनेर बाहिर खाना खानको लागि लिएर चाहिँ उसलाई यो कुरा चाहिँ थाहा छैन होइन। सो सिजर खाना आइसक्यो। ल आज अब यसो बाहिर खाना खाउँ भोक लाग्यो भनेर यसो घामदूत नेपाली रेस्टुरेन्टमा लिएर आएको यहाँको हो र।
भात आइसक्यो, भात खान्छु। तिमीले खाना खाइ?
आउँदैछ, आउँछ।
ओ रविन सर नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्ते हजुर, आरामै छ।
नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँ त अनि हराउनु भयो त कति दिनदेखि आउँदै हुन्छ यहाँ?
यसो भ्लग बनाएको ठिकै छु, हामी सम्झिने हो।
यता राख्ने त हामी सजिलो हुन्छ भ्लगै बनाउनु।
उता राख्नुभएको भने चाहिँ ठिकै छ। अनि थुप्रै दिन हराउनु भयो तपाईँ त।
हजुर, यसै अब यही त हो नि, ड्युटी स्युटी यताउता।
अघिल्लो हप्ता कहिले भेट भएको थियो नि एकचोटि नि?
हजुर, योभन्दा अघिल्लो हप्ता आएको थिएँ बहिनीहरूसँग।
त्यो बहिनी आएको थियो नि एकजना रिना।
हजुर हजुर।
त्यो रिना बहिनीले तपाईँ कहिले आउनुहुन्छ, आएको बेलामा ह्यान्डओभर गरिदिनु भनेर एउटा गिफ्ट छोडिदिएको थियो।
हो र?
ठ्याक्क 4-5 दिनदेखि कहिले हो कहिले आउने हो अत्तो पत्तो थिएन। हुन त तपाईँ हप्ता 10 दिनमा एकचोटि आउनुहुन्छ।
हजुर।
उहाँ चाहिँ मिसेस तपाईँको?
हजुर।
ए, अनि अस्ति आएको बहिनीलाई पनि के भन्नुहुन्थ्यो त? उहाँ चाहिँ अस्ति चाहिँ ए बहिनी मात्रै।
अस्ति आएको बहिनी मात्रै हो।
ए अस्ति आएको बहिनीभन्दा उहाँ नै राम्रो होला चाहिँ। हो साँच्चै। त्यही त उहाँले यहाँ दिनु भन्नुभएको थियो।
गिफ्ट हो र हामीलाई? के भन्नुभएको थियो र उहाँले?
त्यही त रबिन कार्की चिन्नुहुन्छ भन्नुभयो। यहाँ आइराख्नुहुन्छ रेगुलर कस्टमर, किन नचिन्नु भने। अनि ल उहाँ आएको बेला दिनु न भन्नुहुन्थ्यो, ठ्याक्कै आजै संयोग परेछ फेरि।
हो र? के हो र यो?
चक्लेट जस्तो लाग्छ त्यो, क्याडबरी चक्लेट जस्तो। के बर्थडे सर्डे हो र तपाईँको?
बर्थडे सर्डे त छैन मेरो, न तिम्रो बर्थडेको लागि हो कि?
क्याडबरी त्यो साइज हेर्दा त क्याडबरी चक्लेट जस्तो छ।
ल तिम्रो लागि नै हो यो, सरप्राइज गिफ्ट फर you.
ए त्यो बहिनीले उहाँलाई तपाईँको नाम लिनुहुन्थ्यो त नि
मेरो नाम हो, मैले अर्डर गरेको, तर उसको लागि सरप्राइज गिफ्ट।
के?
बहिनीको तर्फबाट?
चेक गर। बहिनीको तर्फबाट हो यो हामीलाई।
ए रिना बहिनीले दिएको। ए त्यही त
चेक गर ल, खोल्यो। अलिकति अगाडि आइदियो क्यामेरामा।
मोबाइल।
होइन, मोबाइल भनेर बाहिरबाट त्यत्रो धेरै मख नपर्नु होला, भित्र फेरि नहुन सक्छ।
मोबाइल नहुन नि सक्छ।
बाहिरबाट एउटा सरप्राइज, भित्र खोल्दा झन् अर्को सरप्राइज होला फेरि।
कुन मोबाइल हो?
Thank you. भन्दैन।
स्यामसङ हो।
हजुर
ल बधाई छ तपाईँलाई। तपाईँ उहाँको श्रीमान नि, अनि अस्ति आएको बहिनी त तपाईँको श्रीमती होइन?
हजुर। होइन होइन,
ए
मेरो बहिनी
मेरो घरमा झगडा पारिदिनुहुन्छ क्या, मजाक हो।
ठिक छ, ल ठिक छ। तपाईँलाई यो सरप्राइज गिफ्ट हाम्रो प्लानिङ अनुसार नै भनौँ होइन सर कि नभनौँ, फेरि भरे बेलुका घर झगडा पर्ला होइन।
हो यो। हजुर हजुर, भनौँ भनौँ, यही नै हो हाम्रो प्लानिङ चाहिँ, यही नै हो। हजुर
ठिक छ, तपाईँलाई यसो सानो सरप्राइज जस्तो गरौँ न भनेर उहाँलेसँग सल्लाह भएर मात्रै हो, कोही बहिनी ल्याउनु भएको थिएन उहाँले, तर चाहे चाहिँ अस्तिको बहिनीको राम्रो चाहिँ राम्रै हो।
हजुर, मजा गर्नु हस्, धन्यवाद सर।
राम्रो खाना खानु होला, इन्जोय गर्नु है।
हस्। अब चाहिँ हाम्रो अनबक्सिङ सेसन गइरहेको छ स्यामसङ S24 अल्ट्राको,
surprise गिफ्ट अनबक्सिङ।
र मायालाई अनबक्सिङ गर्नको लागि दिएको छ। खुसी लागिरहेछ। Okay, let's check.
एकदम एक्साइटेड छु।
अनबक्सिङ गर्दा के के गर्छ ल भन अब। प्लास्टिक
ट्यु
फोटो
प्लास्टिकलाई सुइँ पारेर खोल्ने।
यहाँबाट प्लास्टिक निकाल्ने, निकाल निकाल, अनबक्सिङ अनबक्सिङ अनबक्सिङ, निकाल माया निकाल।
मन छैन नि त मेरो।
मोबाइल फुट्ने गरेर झार अब।
Wow, oh my God.
Thank you भन न मलाई यार।
Thank you so much.
ल त्यो स्क्रिन खोल,
Wow.
तान त्यो। हो ठिक छ, नाइस।
Wow.
On गर।
मलाई खतरा राम्रो देखेछ होला। हेलो
ए खोइ यता फर्केर आमा, टप नच टप नच। बल्ल मेरो मायालाई सुट गर्नु थाल्यो अब।
हेलो, म घानतुतमा छु, यहाँ सरप्राइज गिफ्ट पाएर होइन चट्ट लाएर बसिरहेको छु होइन। सायद म भोलि पनि ड्युटी आउँदिनँ।
अन गरेर, म अन गरेर त बोल, अफ छ त्यो। अनबक्सिङ चाहिँ अन गर न,
रमाइलो गर्दैछु नि त।
अन गर न, अन गर हेरौँ
ए अन गर्न पनि आउन कि क्या हो? खोइ कता
माथि हो कि तल हो।
अन हुँदैछ है मेरो मोबाइल अन गर्छु।
भाइब्रेसन भयो कहिले कता हामी पनि समाउ न।
टाउको दुख्यो म हाँसेर धेरै, सायद म भोलि पनि ड्युटी जान्न होला।
बल्ल अन भयो हो। ए
खुसी भएर। मेरो फोन, मेरो नयाँ फोन गाइज, मेरो नयाँ phone guys.
यता देखो, यता देखो, डिस्प्ले display, show me the display. के आएको यो? ओके, यसमा चाहिँ अब स्टार्ट होला होइन। फर यो रिभ्यू अरे के के छ गर त, तिमी नै गर न, म हेर्छु नि नभए।
ल गर त, म वायरहरू पनि छ भनेको सुनेको थिएँ मैले, यसमा हुँदैन रहेछ।
ए अँ, यसमा एलजी ग्यालेक्सी आइफोन र आइप्याड। ल ल ल, यो खोल्दै देखाउँ त, you're all setup रे।
यहाँ के के हुँदो रहेछ? ए, वायर पनि हुँदो रहेछ त,
यसमा आउने यो एउटा वायर मात्रै हो, चार्जर धरी किन्नुपर्छ।
चार्जरै आउँदैन रहेछ है।
अँ, केही आउँदैन, केही आउँदैन। जति जति महँगो मोबाइल हो।
मलाई एकदम मन परेको फोन हो होइन यो चाहिँ। अबदेखि चाहिँ यो चाहिँ मेरो फोन हो। मेरो फोन चाहिँ लेटेस्टवाला यहाँ लेखेको नदेखिने रहेछ, अलिक देखिने चर्को खाले लिएर आउनु पऱ्यो। Samsung Ultra
त्यो उनीहरूले म त्यहीँ जान लागेको
24
S24 अहिलेको लेटेस्ट फोन अरे।
यहाँ म
म पनि surprise पाउनेवाला Lucky person भएछु।
S24 Ultra. Let me check. This is the mobile phone. ल, क्यामेराबाट झ्याप्प लाएर अब यसरी खिच्ने रहेछ होइन।
गइरहेको थाहा छ। सर्भिस आएर होइन म इन्डिया आउनु भनेर कोही कोही साथीहरू गयो फेरि
ओ my गड, क्यामेरा क्वालिटी त कसम। एउटा सेल्फी पनि हाल्नु पर्यो नि त।
पुल खेल्न जानु के भन्छ।
ल, एउटा सेल्फी एकदम टाढाको। धन्यवाद। ढेँडो पनि आएको छ मेरो। चेक गर Maya, how you feeling? All good? भोलि झन् ड्युटी जाने टक्क हातमा यसो हल्लाउँदै।
वाउ, यो मोबाइल पनि खतरा भिडियो गर्दो रहेछ त।
तिमीले अल्ट्रा या
पज पनि हुन्छ यसमा त, थाहा?
यसमा पनि हुन्छ नि पच। मेरो लागि त यही ठिक छ।
तर अब आफ्नो आफ्नो मोबाइल भयो।
चलाउने हो म त त्यो पनि,
म त मोबाइल पनि दिनु,
म त चलाउने हो त्यो पनि।
म अब अफिसै लिएर जान्छु नि, अब त धेरै जस्तो मेरै हातमा हुन्छ यो मोबाइल।
तिम्रै मोबाइल हो, तिम्रै हातमा त हुन्छ नि, घरमा हुँदा पो चलाउने भने त।
यी सबै रहेछ। अब एउटा ऊ किनेर, सानो किनेर सबै कुरा त्यहाँ हालेर
पिन हो, सिम कार्डहरू नि हाल्छौ कि घर गएर हाल्ने हो?
घर गएर हाल्नु। भोलि अफिस लिएर देखाउनु जानुपर्ने सबैजनालाई।
सिम कार्डको चाबी रहेछ, SIM card अरू के के रहेछ देखाउ त।
Guys, new phone guys, hello everyone भनेर
ल, जति महँगो मोबाइल त्यसमा यो एउटा आउने रहेछ, त्यसपछिको यो एउटा वायर देखायो त कति लामो रहेछ।
यो एउटा आउँदो रहेछ होइन, एउटा वायर आउँदो रहेछ। यो मेरो भित्र
नेपाली रेस्टुरेन्ट बर्दुबईको दाइलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्नु।
thank you घान्टु। यही हो, एउटा पेपर, एउटा पेपर, एउटा वायर। अनि त्यस पछाडि चाहिँ यो मेरो फोन होइन, यो चाहिँ अहिले यो मेरो नयाँ फोन हो। दिनदिनै तिमीलाई घर खाना बनाउँदा बनाउँदै झ्याउ लाग्यो होला, थकाइ पनि लाग्यो होला भनेर बाहिर जाऊँ भनेर लिएर आएर मलाई सरप्राइज गिफ्ट दिनको लागि चाहिँ उसले मलाई घामदूत रेस्टुरेन्टमा लिएर आएर चाहिँ मलाई यहाँ सरप्राइज गिफ्ट दिए होइन, दुईजना मिलेर। Thank you so much for घामदूतलाई पनि र thank you so much Maya
म पनि स्पेसली thanks घामदूतलाई चाहिँ किन दिन चाहन्छु भने दाइले चाहिँ एकदम राम्रोसित चाहिँ मेरो मनको कुरा बुझिदिएर होइन, एकदम राम्रो भिडियोमा चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ।
support.
उसलाई चाहिँ मैले घरबाट झुकाएर लिएर आएर आज खाना खाना बाहिर जाउँ भनेर लिएर आएको हो। सो
तर म सरप्राइजै भइनँ अरे, किनकि मलाई चाहिँ यो फोन मनपर्छ भन्ने थाहा थियो, तर एक दिन चाहिँ किन्छु भन्ने सोचिरहेको थिएँ। तर मायाले यस्तो प्लान गरेको छ भन्ने थाहा थिएन, तर पनि म सरप्राइज भइनँ अरे। Anyway,
okay,
hello everyone, welcome to our YouTube channel Arya Sweet Nita vlog. आज चाहिँ स्पेसल्ली उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु, मलाई सरप्राइज गिफ्ट दिएकोमा। Thank you so much Maya for the surprise gift.
thanks to Ghantoot restaurant. औ छिटो
मैले घामदूतलाई अब म पुरानो फोन लिएर आएको थिएँ।
दाइ लाग्यौँ है हामी। Thank you, हस् धन्यवाद। म फेरि आउँछु होला एकचोटि। हस्
फेरि फेरि आउनेछौँ नेपाली रेस्टुरेन्टलाई सम्झेर।
धन्यवाद भाइ। हस् हस्। ल, यो चाहिँ हाम्रो माथिल्लो हो है।
नेपाली रेस्टुरेन्ट।
धन्यवाद छ बहिनीलाई पनि, मेरो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँहरूलाई, धन्यवाद तपाईँहरूलाई पनि यो अवसर दिनुभएकोमा र फेरि फेरि पनि हामी घामदूत स्टार रेस्टुरेन्टलाई सम्झेर आउनु होला, सेवा र सत्कार गर्ने अवसर दिनु होला। Thank you so much.
Thank you दाइ, thank you.
र विशेष विशेष बधाई उहाँलाई होइन, आज चाहिँ उहाँले चाहिँ मोबाइल प्राप्त गर्नुभएको छ।
आउनेछौँ हामी।
Thank you so much.
Thank you so much दाइलाई पनि। दाइले पनि धेरै राम्रो भिडियो बनाइदिनु को लागि सहयोग गरिदिनु भयो। यति सहयोग पाउँदा चाहिँ धेरै खुसी भएको छु म पनि। धेरै धेरै धन्यवाद दाइ। ल, सी you.
Thank you, have a good day. Thank you so much. Bye.
कति भयो? म पैसा दिएको कहिले आउँदैन।
ठिकै छ, के भन्दा म यी काटिदिन्छु।
बहिनीलाई पनि धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला है। म बाहिरको यसो खिच्छु ल। फ्ल्यास हान्नु न।
ए यो सानी छिटो गर न के।
फ्ल्यासले एकदम दामी आउँछ कि। ल है त, ल अब यसो गर न, पहिले प्लास्टिक।
म त हे रिनलाई देखेर साह्रै
भिडियो बनाउनु खोज है, के तिमी आफू राम्रोसँग गर के गर।
लु भन फेरि।
कस्तो भनेको कुरा पनि नसुनेको त, भन्दा पनि नभने गरेको पनि के गरेको त। मैले भन्नु खोजेको यो युएईको देखाऊ यसो हेर,
अहिले सुरुमा देखाइसकेँ त, गरेको थिएन।
भिडियो गरेको छैन भन्दैछु त, अनि रेडी हुनु परेन, रेडी नभएर फ्याट्ट गर्नु। यसो
ठाडो हो नि त फेरि।
पहिला यस्तरी देखाऊ होइन, अनि अहिलेको युएई भनेर देखाऊ होइन, एक्साइटमेन्टको साथ होइन, यस्तो गरेर यस्तो गरेर यो देखाऊ होइन, यस्तो गरेर अनि स्यामसङ ग्यालेक्सी S24 ultra, यो ग्यालेक्सी S24 ultra भनेर अनि अब यसलाई अनबक्सिङ गर्न लागिरहेको छौँ। Thank you for surprise gift भनेर भन होइन। अलिक एक्साइटमेन्ट ठुलो स्वरले बोल है, फेरि सानो स्वरले बोल्यो फेरि नसुनेर।
मान्छेले सुन्छ नि त।
माइक छैन नि त हामीसँग, सुन्यो भने के हुनु छोड्यो।
खानु भएर मैले भनेर भनेकोमा चाहिँ मैले बुझेँ।